पाको दर पाको। दर खाना भन्थे माइती घर जाउला भन्थे। Hey guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ म ट्युसन जानको लागि एका बिहानै रेडी हुँदैछु। अहिले चाहिँ बजिरहेको छ 5:30। गाइस, आज मौसमले लास्टै च्यालेन्ज गरिरहेछ हामीलाई हेर्दै। आज फेरि तिजको दर खाने दिन चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ आज हो, तर अनि हेर न मौसम तिजको दर खाने दिनमा।
दर खाने दिन आज।
आज हाम्रोमा दर छ फेरि। ओइ मन्दाज भाइ, ह्याप्पी दर खाने दिन भन्दैन?
हर्लिक्स खाँदैछ हामी चाहिँ होइन, दर खानुपर्छ त।
सब मौसमले एकदम च्यालेन्ज दिइरहेको छ हामीलाई। आज बिहानदेखि पानी परेको परेको छ। है बुढो चप्पलमा हिँडिँदैछ यिनैजना झ्याप्प छैन।
त्यो साला यस्तो भाइको चप्पल आएको छ, यो बुढो चप्पल भन्छ यार, हुन्छ नि त होइन?
सबभन्दा बुढो चप्पल चाहिँ यसले लाग्छ, यसले।
यो बुढो, यो कसको चप्पल लगाएको छ, कस्तो छ यार।
बुढो अनि हामी चाहिँ एउटा खोला ठिक्क आइपुग्यौँ, पानी परेको परे, फेरि छाता पनि चुनेर चुहेर म त भिजेरै मारेर आइसकेँ साथीभाइहरू। खोला ठुलो छ गाइस, खोला ठुलो छ, सानो छ त खोला।
हिँड्दा हिँड्दा तिर्मिन।
गाइस फाइनली अहिले चाहिँ हामी स्टेज बनाउनु जाँदैछौँ सहकारीको।
भोलि महिलाहरू तिजमा नाच्नु पर्यो नि त छमक छमक।
कानमा झुम्काना, ए त्यस्तो गाउँदैन नि भाइ।
ओ हाम्रो अहिलेसम्म अनुहार नदेखाउने गायिका क्या अरे?
क्या?
के जाति पाजी ए होइन के देखिरहने हौ, गीत चाहिँ गाउने अनुहार चाहिँ नदेखाउने अरे।
हो, महिलाहरूको महान चाडपर्व। गाइस यो सिन चाहिँ फेरि मैले अहिलेसम्म देखेको थिइनँ, देख्न सक्नुहुन्छ भ्यू कति दामी छ। सरर घुमाउँदा यहाँबाट त हाम्रो घर यहाँ छ दाजुभाइहरू, यहाँ यो होइन पुरै तल त्यो भेडेटारबाट धरान देखिन्छ नि तल, हो त्यस्तो पो देखिँदो रहेछ पुरै। हामीले चाहिँ त्यहाँ स्टेज बनाइदियो, अरे आइयो भोलि देख्नु होला तपाईँहरू। मैले त्यहाँ भ्लग गरिएन किनभने त्यहाँ भ्याइएन नि त, त्यही भएर। हाम्रो बाउ चाहिँ आजको दर, हाम्रो दर खाने दिन हो आजको। हाम्रो बाउ चाहिँ हाम्रो आजको दर पकाउनु हुँदैछ।
कुकरमा छ।
के छ कुकरमा?
मासु छ नि।
यता पनि अब स्टेज बनाएर आएको, भोलि हेर्नु होला सर। ल भ्लग गर्ला। ल हाम्रो बाउ चाहिँ मासु काट्नु हुँदैछ, मम्मी आगो बाल्नु हुँदैछ। अब हाम्रो आजको दर पाक्दैछ साथीभाइहरू।
सो हेलो गाइज, हामी चाहिँ अहिले दर खान गइरहेको छौँ। दर पनि अब विभिन्न किसिमको हुन्छ नि त, मासु भातको दर हुन्छ एउटा भनेको, अर्को हाम्रो संस्कृति झल्काउने दर हुन्छ, खिर खाने है, मिठा मिठा परिकार खाने, टक्क लाएर नाचगान गर्ने। अहिले पनि मासतिर गीत बजिरहेछ नि त,
नाचगान भइरहेछ मासतिर साथीभाइहरू, तर हामी चाहिँ तलतिर गइरहेछौँ दर खान, रोटी खान।
तलतिर रोटी खान।
ए
हामी त हिँडेको तलतिरै, हामी तलतिर हिँड्दैछौँ अब।
ल देखा यहाँ त।
ल
गाइस वास्तवमा भन्ने हो भने चाहिँ हामी सेलरोटी खान हिँडेको हो दरको रूपमा होइन। फेरि के अपरझट आइपऱ्यो भने भन्नुहुन्छ भने तल रोटी पकाउनु भएको छ ठुलो मम्मीहरूकोमा, अनि त्यहाँनिर अब लिएर आइज नि त दिपकैलाई भनौँ भने भोलि त म आउँदिनँ घर, त्यो होटल जानुपर्छ नि त भोलि, अनि हामी चाहिँ जानै पऱ्यो। अनि भोलि खाउँ भनौँ भने मम्मी भोलि व्रत बस्नु चाहिँ खानुहुन्न होइन, त्यो समस्या भएर चाहिँ राति नै हिँड्नु परिरहेको छ। यो हेर्नु उफ्रेको यो रोटी खानु पाएँ भनेर। ओहो लाइटहरू यस्तो छ, भूतै हो नि यो भूत। गाइस हामी चाहिँ अहिले फाइनली यो पाटाबारीमा आइपुग्यौँ। बुढी मन्त लगायत धेरै भिडियोहरू सुट भएको ठाउँ। यहाँबाट दामी भ्यू देखिन्छ दिउँसो चाहिँ। तलतिर के छ त्यहाँ फ्ल्यास लाइट हानौँ न। अङ्कलहरू घर त चाहिँ पुरै अन्धकार छ जस्तो छ। सर्रै देख्न सक्नुहुन्छ तपाईँहरू यो बाटो यस्तो छ। ओ my God, त्यहाँनिर भूत छ। ओतेरी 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 बुलु बुलु नगरे। यताबाट जाउँ। एक तिजको दर खाउँला भन्थ्यो हामीले नि देख्छु। यहाँ आइज न। माइती घर जाउला भन्थे ओहरी झुलैमा हो झुलैमा चरी झुलैमा मै छोरी रुँदै रुँदै पाटाबारीमा। यो उफ्रेको रोटी खान पाएँ भनेर ल है त, त्यो त जानु हुँदैन कि। पाएको दर पाएको दर पाएको है पाएको है दर दाजुभाइ देख्न सक्नुहुन्छ दर रोटी ए पिठो रोटी पोल्नु हुँदैछ। तपाईँको एउटा थमेल ट्याप्प लगाइदिइसकेपछि तपाईँहरूलाई त भइहाल्छ कि। मजाले दर पाएको नि खाइँदैछ होइन त, दर खाइँदैछ नि।
दर त खाँदा खाँदै दर महिलाहरूकै पुरुषले खानु हुँदैन धेरै।
Good morning guys, this is the next day. अझै बिहानको 6 बजिरहेको छ। हामी चाहिँ ट्युसन जाँदैछौँ तिनजना। ठ्याक्कै हामी एउटा खोला आइपुग्न आँट्यौँ। अर्को कुरा आज चाहिँ तिजको व्रत बस्ने दिन छ। अहिले ट्युसन पढेर पनि आइसकेर खाना पनि खाएको छैन। अब खाना आँटेको, खाना खाएर फेरि उता कार्यक्रम हेरेर जानु परेछ। म तपाईँहरूलाई पनि देखाइहाल्छु। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.